नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। स्थानीय तहमा विनियोजन बजेट फ्रिज नहुने गरी कानुनी व्यवस्था गर्ने सरकारको तयारी। स्थानीय तहको सरकारलाई राहत हुने विश्वास। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्माको बन्दी प्रत्यक्षकरण रिटको सुनवाई सुरु। शर्मालाई विशेष अदालत हाजिर गराइयो। चालु आर्थिक वर्षमा स्वदेशी तथा विदेशी लगानीमा 489 उद्योग दर्ता। सबैभन्दा धेरै सेवामूलक क्षेत्रमा 160 उद्योगले अनुमति लिए। जनता ब्याङ्क र सिद्धार्थ ब्याङ्कद्वारा एकीकृत कारोबार सुरु। जनता ब्याङ्कले राष्ट्र ब्याङ्कको निर्देशन अनुसार असार मसान्तसम्ममा 8 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउन सकेन। र मुलुकको जनसङ्ख्याभन्दा धेरै मोबाइल वितरण भएको एक तथ्याङ्कमा उल्लेख। 3 करोड मोबाइल बिक्री गरिएको व्यवसायीहरूको भनाई। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपालको जनसङ्ख्या भन्दा नेपालीहरूले प्रयोग गर्ने मोबाइलको संख्या धेरै रहेको एक तथ्याङ्कले देखाएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार नेपाली प्रयोगकर्ताको हातमा 3 करोड मोबाइल रहेका छन्। आधुनिक समाजको विकाससँगै मोबाइल प्रयोग अनिवार्य जस्तै बनेको छ। एकछिन मोबाइल नभए संसारसँगै सम्बन्ध विच्छेद हुने हो कि भन्ने अनुभूति नेपालीहरू माझ हुन थालेको छ। यतिखेर ग्रामीण क्षेत्रमा घाँस दाउरा गर्दा होस् या सहरमा व्यापार व्यवसाय गर्दा या त कुनै कार्यालयमा काम गर्दा नै किन नहोस्, मोबाइल सबैको साथमा हुने गरेको छ। यसरी हेर्दा मोबाइल आजको आधारभूत आवश्यकता जस्तै बनेको छ। यही सामग्री आजको मार्केट चेकमा।
नेपालको जनसङ्ख्या भन्दा नेपालीले प्रयोग गर्ने मोबाइलको संख्या धेरै भएको एक तथ्याङ्कले देखाएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार नेपाली प्रयोगकर्ताको हातमा 3 करोड मोबाइल रहेका छन्। आधुनिक समाजको विकाससँगै मोबाइल प्रयोग अनिवार्य जस्तै बनेको छ। एकछिन मोबाइल नभए संसारसँगै सम्बन्ध विच्छेद हुने हो कि भन्ने अनुभूति नेपालीहरूमाझ अहिले पनि व्याप्त छ। ग्रामीण क्षेत्रमा घाँस दाउरा गर्दा होस् या त सहरमा व्यापार व्यवसाय गर्दा या त कुनै कार्यालयमा काम गर्दा नै किन नहोस्, मोबाइल सबैको साथमा हुने गरेको छ। यसरी हेर्दा मोबाइल आजको आधारभूत आवश्यकता जस्तै बनिसकेको छ। मोबाइल प्रयोगकर्ताको संख्यासँगै सँगै मोबाइल पसलहरूको संख्या पनि वृद्धि भएको बताउँछन् मोबाइल व्यवसायीहरू।
अब कुरा त अब धेरै नै छ हेर्नुहोस्, अब त्यो भनेर साध्य छैन होइन। तर अब एउटा मेन फ्याक्टर्स भन्ने त लाइक अब अहिले मनसुनको कारणले पनि हुनसक्छ होइन। प्लस तपाईँको अब कस्तो छ भन्दाखेरि अब इन्टेरियर कुरा हो, तपाईँको अब आफै पनि हेर्न सक्नुहुन्छ। अब यहाँ हाम्रो ताम्राकार कम्प्लेक्स भनेर त अब पुरानोदेखिबाट भइरहेको छ होइन। त्यही पनि तपाईँको अब बाहिर बाहिर पनि मलहरू खोलिरहेछ होइन। अब बाहिर बाहिर मलहरूको कारणले चाहिँ तपाईँको कस्तो भइरहेछ भने पहिला यहाँबाट अब तपाईँको 100-150 जना एउटा 100-150 वटा फोन जान्थ्यो भने अहिले त्यति जान पनि अलिक धौधौ भइरहेछ क्या। अब तपाईँको एउटा स्टेप वाइज स्टेपमा तपाईँको कस्तो छ भन्दाखेरि फोन पसलहरू सबै नै छ। अब तपाईँको 150को मार्जिनमा मात्र हुन्छ त्यो भनेको कुरा भनेको तपाईँको अझ बार फोनको कुरा गर्नुहुन्छ भने त बार फोनमा त तपाईँको छँदै छैन क्या। अब मार्जिन टु मार्जिन नै बेच्नु परिरहेको हुन्छ क्या, कन्डिसन एकदम क्रिटिकल छ।
मोबाइल व्यवसाय केही वर्ष पहिले निकै जमेको भए पनि व्यवसायहरू बीच बढ्दो प्रतिस्पर्धाले भने भने जस्तो व्यापार नहुने गरेको व्यवसायहरूको भनाइ छ। मोबाइलको माग बढेसँगै नेपालका ग्रामीण भेगहरूमा पनि मोबाइल पसलहरू स्थापना भएका छन्।
अहिले मोबाइल भनेको त अब त्यही हो, सबैले नै अब एन्ड्रोइड फोनहरू खोजिरहेछ होइन। तर पनि अब खोइ अहिलेको मार्केट त सुस्ताएकै जस्तो भन्नु पऱ्यो क्या अहिले चाहिँ। किन भन्दाखेरि अब एक गर्दै एक गर्दै अर्को आइरहेछ, फोनहरू नयाँ नयाँ आइरहेछ, तपाईँको सस्तो फोनमा धेरै फिचर्सहरू आइरहेछ। अब तपाईँ हेर्नुहुन्छ भने जियोनीमा पनि अहिले सस्तोमा धेरैमा आइरहेछ होइन। प्लस अब ओप्पोहरू अरूहरू पनि छन्, तर अब कस्तो छ भन्दाखेरि चाहिँ अब मान्छेहरू प्राइस चाहिँ हेर्छन् क्या मान्छेहरू, प्लस फिचर्स वाइजमा नि हेर्छ।
पहिला पहिला मोबाइल पसलहरू पनि धेरै खुल्थे थिएनन् होइन। मान्छेको अब मोबाइलको डिमान्ड पनि सुरु सुरुमा बढी नै थियो कि, अनि मोबाइल पसल धेरै थिएन मार्केटमा, जहाँ हेरे पनि मोबाइल पसलमा भिड हुन्थ्यो। अहिले तपाईँको नेपाल अधिराज्यभरि नै मोबाइल पसलहरू बढी नै छन् क्या, जहाँ पनि च्याउसरी उम्रेका छन् मोबाइल पसलहरू। त्यही भएर पनि कस्टमर फ्लो ताम्राकार निगोडो अब जुन गढ मानिने क्षेत्र हो, यसमा कमै छ क्या अहिले फ्लो मान्छे।
अहिले वर्षायाम सुरु भएकोले पनि सोचे अनुरूप व्यापार नभएको व्यवसायीहरू बताउँछन्। व्यवसायीहरू दशैं तिहारको पर्खाइमा रहेको र त्यो समयमा मोबाइलको राम्रो व्यापार हुने उनीहरूको विश्वास छ।
अहिले स्लो नै छ भनौँ। अब दसैँ आउँदैछ, दसैँ कुरेर बसिरहेको हुन्छ सबजना।
त्यति राम्रो भएको छैन व्यापार।
अहिले स्लो नै छ व्यापार।
के कारणले व्यापार स्लो भएको होला?
सधैँ यस्तै हुन्छ। अब वैशाखतिर चाहिँ अलि बिक्छ होइन धेरै, अनि यो समयमा चाहिँ अलिक कमै बिक्छ के। अब एकैचोटि अहिले कुन असार साउन लाग्न थालिसक्यो अनि सबै दसैँलाई भनेर कुरेर बस्छ, अनि दसैँमा एकैचोटि धेरै व्यापार हुन्छ कि।
व्यापार त ठिकै हो, अहिले कस्टमर फ्लो अलि आइरहेको छ। यो मनसुन सिजन भयो नि त, अनि कस्टमर फ्लो चाहिँ अरू बेलाभन्दा अलिक कम छ।
समय सँगसँगै मोबाइल फोनले पनि आफ्नो संस्करण परिमार्जन गर्दै गइरहेको अवस्थामा मोबाइल स्मार्टले चर्को बजार लिइरहेको छ। ग्राहकले सबैभन्दा धेरै फोटोका लागि स्मार्टफोन किन्ने गरेको बताउँछन् व्यवसायीहरू। मोबाइल छनौटको पहिलो आधार भनेको मोबाइलमा रहेको क्यामेरा हुने गरेको व्यवसायहरूको अनुभव छ।
टिनेजरहरू चाहिँ के हो भन्दाखेरि तपाईँको क्यामेरा झट्ट हामी किन्न आउँछन्, क्यामेरा सुरुमा स्टार्टिङमै क्यामेरा जान्छ। त्यही मैले क्यामेराको लागि हो अहिले किन्ने भनेको। सेल्फी चाहिन्छ उनीहरूलाई, त्यो अगाडि धेरै सेल्फी चाहिन्छ, त्यही हो क्यामेरा अनि ऱ्याम रोम, त्यही हो।
सामान्य तथा पुराना किप्याड फोन अस्ताउँदै गइरहेको देखिए पनि अझै किप्याड फोनको मागमा भने कमी नआएको व्यवसायको दावी छ। स्मार्टफोन चलाउनका लागि पनि जटिल रहेको र सुरक्षाको दृष्टिकोणबाट पनि संवेदनशील रहेकोले अझै किप्याड फोनको माग हुने गरेको व्यवसायीहरूले जानकारी दिए।
किप्याड फोनहरू चाहिँ अब एज अ सेकेन्डरी अप्सनको रूपमा युज गरिरहेछन् मान्छेहरूले। अब हुन्छ नि, अब एउटा एन्ड्रोइड त हुन्छ नि मान्छेसँग, प्लस तर अहिले किप्याड पनि अहिले अप्सनको रूपमा भइ नै रहेको छ। अब म पनि युज गरिरहेको छु। म पनि अब एउटा जियोनीको एज अ मेम्बर भएको कारणले मसँग जियोनी त फोन छँदै नै छ, प्लस तर मसँग एउटा नोकियाको फोन पनि छ क्या। भने मतलब म एउटा साइड बाई साइड चाहिँ एउटा अप्सनमा राखिरहेको हुन्छु। प्लस अब हाम्रो कस्टमरहरू पनि आउनु भइरहेछ क्या। अब अप्सनमा हुन्छ नि, अब तपाईँको कलर्स कार्बनहरू हुन्छ, तिनीहरू त्यस्तो अप्सनमा हेर्नु पनि भइरहेछ क्या।
अनि किप्याड फोनै मान्छेले खोज्छन् कि अब सस्तो बलियो भरपर्दो हुन्छ नि त, त्यो भएर किप्याड फोनै खोजिरहन्छन् मान्छेहरूले। स्मार्टफोन अब कुन बेला गएर बिग्रिन्छ के हुन्छ थाहा नै हुँदैन क्या, अनि त्यही भएर एउटा किप्याड फोन चाहिँ जसले पनि बोकिरहेकै हुन्छ कि।
मोबाइल कम्पनीहरूसँगै मोबाइल व्यवसायहरूका बीचमा पनि तीव्र प्रतिस्पर्धा हुने गरेको छ। कुन कम्पनीले कुन नयाँ फिचर भएको मोबाइल बजारमा ल्यायो भन्ने प्रतिस्पर्धासँगै कुन मोबाइल पसलमा कुन ब्रान्डको कुन नयाँ मोबाइल आयो भन्ने तीव्र प्रतिस्पर्धा भएको देख्न सकिन्छ।
कम्पिटिसन छ धेरै अहिले, त्यही हो। म नेपालमा धेरै सस्तो फोनहरू आइसक्यो होइन, अब 20-25 हजारमा धेरै जिबीहरूको फोन आइसक्यो, त्यही कम्पिटिसन पनि भयो। एक त मान्छेहरू के हो भन्दाखेरि अब तपाईँको यो अहिले खस्क्यो, किन खस्क्यो भन्दाखेरि अब त्यही त हो नि, अब मान्छेहरू गाउँतिर गए, यता त चुनाव लाग्यो होइन, त्यो पनि भयो, त्यही भएर हो कम्पिटिसन, मेनली कम्पिटिसन भनौँ, त्यही हो।
नेपालमा विशेष गरी 10,000 देखि 20,000का मोबाइलहरूको बढी माग हुने र त्यही स्तरका मोबाइल बढी बिक्री हुने गरेको मोबाइल व्यवसायीहरू बताउँछन्।
समग्रमा हेर्दा त्यही हो, अब बजेट रेन्जको 10 देखि 20 रेन्जमा अब राम्रो फिचर भएको, 2 GB RAM minimum भएको होइन फोनहरू, फिङ्गरप्रिन्टहरू सबै आयो, ब्याट्री ब्याकअप राम्रो भएको फोनहरू लिइरहेको छन् नि सबैले। अब स्मार्टफोनको बजार हेर्दा अब सामसुङै हो, हुवावे अहिले एमआईले पनि राम्रो मार्केट लिइरहेछ, ओप्पो जियो नि भइहाल्यो, यिनीहरू नै अहिले मार्केटमा बिकेको भने।
पहिला कस्तो छ खासै छैन, अब दसैँमा चाहिँ उपलब्ध छ, आशा छ हुन्छ भन्ने आशा छ। अब अहिले किन भन्दाखेरि चुनावले गर्दा पनि मान्छेहरू गाउँतिर गएर हुन्छन्, अब बिस्तारै बिस्तारै बढ्दैछ, अहिले कमै छ भनौँ।
मोबाइल व्यवसायले नेपालमा छोटो समयमा निकै विकास गरेको देखिन्छ। झन्डै 5 वर्षको अवधिमा मोबाइलले आफ्नो संस्करणलाई परिवर्तन गरेको देखिन्छ। नेपालमा मोबाइलमा भएको विकास जस्तै अन्य क्षेत्रको पनि विकास हुन सकेमा नेपालमा साँच्चीकै समृद्धि टाढा छैन। मोबाइल मात्र होइन, हाम्रो जीवन शैलीलाई नै स्मार्ट बनाउन सक्नु आजको आवश्यकता हो।
बिजनेस न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। स्थानीय तहमा विनियोजन बजेट फ्रिज नहुने गरी कानुनी व्यवस्था गर्ने सरकारको तयारी। स्थानीय तहको सरकारलाई राहत हुने विश्वास। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्माको बन्दी प्रत्यक्षकरण रिटको सुनवाई सुरु। शर्मालाई विशेष अदालत हाजिर गराइयो। चालु आर्थिक वर्षमा स्वदेशी तथा विदेशी लगानीमा 489 उद्योग दर्ता। सबैभन्दा धेरै सेवामूलक क्षेत्रमा 160 उद्योगले अनुमति लिए। जनता ब्याङ्क र सिद्धार्थ ब्याङ्कद्वारा एकीकृत कारोबार सुरु। जनता ब्याङ्कले राष्ट्र ब्याङ्कको निर्देशन अनुसार असार मसान्तसम्ममा 8 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउन सकेन। र मुलुकको जनसङ्ख्याभन्दा धेरै मोबाइल वितरण भएको एक तथ्याङ्कमा उल्लेख। 3 करोड मोबाइल बिक्री गरिएको व्यवसायीहरूको भनाई। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।